डायलिसिस भनेको रगतलाई सफा गर्ने प्रविधि हो। यसलाई चाहिँ हामीले एउटा सामान्य हिसाबले बुझ्दाखेरि शरीरमा उत्पन्न हुने विषाक्त पदार्थहरू फाल्नुपर्ने मृगौलाको काम हो र शरीरको आन्तरिक वातावरण मिलाउनु पर्ने काम हो। जब मृगौलाहरू दीर्घकालीन रूपमा फेल हुन्छन् या पूर्ण रूपमा मृगौलाको कारणले शरीरलाई धान्न अब अप्ठ्यारो हुन्छ, त्यो बेलामा चाहिँ हामीले डायलासिस गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ अब रगतलाई प्युरिफाई गर्ने, सफा गर्ने माध्यम हो। डायलासिस दुई प्रकारका हुन्छन्। एउटा मेसिनबाट गर्ने हामी हिमोडायलासिस भन्छौँ, अर्को चाहिँ पेटबाट गर्ने पेरिटोनियल। मेसिनबाट गर्ने डायलासिस हिमोडायलासिसको चाहिँ हातमा दुईटा नसा आर्टरी र भेन जोडेर एउटा फिस्टुला बनेर त्यसलाई अपरेसन गरेर बाटो बनाइन्छ। फिस्टुलाले चाहिँ हाम्रो आर्टरीबाट आउने हाई प्रेसरको जुन ब्लड हुन्छ त्यसलाई चाहिँ बाहिरको भेनमा चाहिँ च्यानलाइज गरिदिन्छ र त्यो भेनमा चाहिँ दुईटा सुई राखिन्छ, निडल राखेर पाइपबाट ब्लड झिकेर अनि मेसिनमा पठाइन्छ। मेसिनले चाहिँ त्यहाँ एक्सचेन्ज गर्छ, त्यहाँ डायलाइसेट भन्ने अर्को फ्लुइड हुन्छ, औषधि हुन्छ, त्योबाट चाहिँ शरीरमा बढी भएका चिजहरू बाहिर फाल्छ र शरीरलाई चाहिने पदार्थहरू चाहिँ त्यो मेसिनले चाहिँ त्यहाँभित्र एक्सचेन्ज गरेर शरीरमा पठाउँछ। शरीरमा जम्मा भएको एक्स्ट्रा पानी पनि यसले निकाल्छ। किडनी बिग्रिसकेपछि पिसाब बनिराखेको हुँदैन र पिसाब पनि हामीले पानीको माध्यमबाट निकाल्नुपर्ने हुन्छ र नियमित चाहिँ डायलासिस अब यो जिन्दगीभरि गर्नुपर्ने हुन्छ। दीर्घकालीन रूपमा मृगौला बिग्रिएको रहेछ भने कहिलेकाहीँ चाहिँ अकस्मात मृगौला बिग्रिएर तत्काल ज्यानलाई खतरा भयो भने केही छोटो समयको लागि पनि डायलासिस गरिन्छ। दीर्घकालीन रूपमा गर्ने डायलासिस चाहिँ सामान्य रूपमा पश्चिमा देशहरूमा हप्ताको 3 चोटि उहाँहरूले गराउनुहुन्छ। त्यसमा चाहिँ दैनिक 4 घन्टा, अब त्यो बिरामीको ज्यानले कतिको सहन छ या कम्प्लिकेसन के आउँछ त्यसमा भर पर्छ, तर हप्तामा 3 दिन दिनमा 4 घन्टा चाहिँ कम्तीमा डायलिसिस गरिन्छ। हाम्रो देशहरूमा र एसिया अरू अलि कम विकसित देशहरूमा चाहिँ आर्थिक रूपमा अलि गाह्रो हुने, हाम्रो बिरामीहरूको बडी साइज अलिकति सानो, हाम्रो खानामा धेरै एकदमै प्रोटिन अटोमेटिकली प्रोटिन नहुने हुँदाखेरि हप्ताको 2 चोटिको डायलिसिसले पनि हाम्रो बिरामीहरूलाई चाहिँ पुगिराखेको हुन्छ। त्यो पनि हामीले हप्तामा 2 दिन दिनमा 4 घन्टा गरेर डायलिसिस गर्छौँ। र अब अहिले विदेशतिर चाहिँ डेली डायलिसिस पनि भन्छन्, घरमै मेसिन राखेर डेली 1-1 घन्टा जस्तो डायलिसिस गर्ने पनि प्रविधिहरू आइसके होइन, तर हामी कहाँ अहिलेसम्म त्यो चाहिँ सुरु भएको छैन। पेरिटोनियल डायलिसिस भनेको चाहिँ पेटभित्र हामीले एउटा झिल्ली हुन्छ, पेरिटोनियल मेम्ब्रेन भन्छौँ, त्यसको दुईटा भाग हुन्छ, भित्री र बाहिरी। त्यसको बिचमा एउटा क्याभिटी, पेटभित्र चाहिँ खाली ठाउँ हुन्छ, त्यो ठाउँमा चाहिँ प्रशस्त रक्त सञ्चालन हुने हुँदाखेरि हामीले एउटा क्याथिटर अपरेसन गरेर पाइप त्यो ठाउँमा राख्छौँ।
यो त नियमित दैनिक दिनमा 3 देखि 4 पटक गर्नुपर्छ, 6 घन्टा त्यसको डुवेल टाइम भन्छौँ हामी, कसैलाई 4 घन्टामा पनि गर्नुपर्छ। रातिको डुवेल 12 घन्टासम्म पनि जान्छ। राति सुत्नुभन्दा अगाडि पानी पठाएर सुत्यो, बिहान उठेपछि चाहिँ त्यो पुरानो पानी फालेर फेरि नयाँ पानी हामी एक्सचेन्ज गर्न सक्छौँ। यो चाहिँ व्यक्तिले आफ्नै घरमा बसेर गर्न सक्नुहुन्छ, अस्पताल धाइरहनु पनि पर्दैन। र प्राकृतिक रूपमा हाम्रो स्वस्थ मृगौलाहरूले गर्ने जस्तै 24 घन्टै काम गर्ने तरिकाले नै यो सिएपिडीले काम गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ अझै कतिपय देशहरूमा त पिडी फर्स्ट भनिन्छ। किडनी बिग्रिएपछि बिरामीलाई पिडीको अप्सन दिइन्छ पहिला। पिडी कुनै कारणले गर्न मिलेन या त्यसका समस्याहरू आयो भने बल्ल मेसिनबाट गर्ने हिमोडायलिसिसमा बिरामीहरूलाई पठाइन्छ। हाम्रो देशमा प्रचलनमा नआएको दुईटा कारण छ। एउटा चाहिँ अब हामी नेफ्रोलोजिस्ट या मृगौलाको डाक्टरहरूले पनि त्यति धेरै प्रमोट गरेका छैनौँ। अर्को चाहिँ यो जुन त्यो पिडी फ्लुइड पानीको चाहिँ सप्लाई आपूर्ति चाहिँ त्यति नियमित नहुने, कहिलेकाहीँ सडनली बजारमा अभाव भइदिने, त्यसपछि अब बिरामीहरू गाउँ दूरदराजमा बस्ने, अलिकति शिक्षाको कमी भएको र घरमा पनि बिरामीको लागि एउटा सफा कोठा, अब अलिकति इन्फेक्सन हुन नसक्ने वातावरणहरू बनाउन अलि गाह्रो भएको हुँदाखेरि बिरामीहरू पनि अलि रिलक्टेन्ट र ए मैले गर्नुपर्ने दिनमा 4 चोटि त्यो त सक्दिनँ होला, जान्दिनँ होला, र फ्यामिलीले कसैले टाइम दिन सक्दैन, बरु हस्पिटल आयो 4 घन्टा बसिदियो सुत्दियो, सिस्टरले जे जे गर्नुहुन्छ गर्नुहुन्छ अनि घर गयो, मलाई यही ठिक छ नि हप्तामा 2 दिन मात्रै भन्ने एटिट्युडले पनि हो। तर चाहिँ पिडी र हिमोडायलिसिस, मेसिनको डायलिसिस बिरामीहरूको लागि कमसेकम सुरुको अवस्थामा 5, 10, 15 वर्षसम्म चाहिँ उस्तै उस्तै नै हो असर चाहिँ। कोही बिरामीहरूको लागि त पिडी झन् बेटर भन्छौँ र कसैको लागि मेसिन, अब त्यो चाहिँ आफ्नो आफ्नो शरीर हेरेर हुन्छ। एकदमै सामान्य नै चिज हो यो डायलिसिस भनेको। कुनै अङ्ग शरीरलाई नभई नहुने अङ्ग पूर्ण रूपमा फेल हुँदाखेरि मेसिनको सहारामा जिन्दगी 25 वर्ष 26 वर्ष बाँच्न सक्नु भनेको त्यो आफैमा चमत्कार हो। हामी त यहाँ यति डराउँछौँ, सरकारले अहिले निःशुल्क गरिदिएको छ होइन, त्यसले गर्दाखेरि अब डायलिसिसले अब पूर्ण रूपमा सामान्य बनाउन नसक्ला, तर पनि नियर नर्मल लाइफ बाँचेको धेरै बिरामीहरू हुनुहुन्छ। पिडीबाट पनि राम्रो भएको धेरै बिरामीहरू हुनुहुन्छ। त्यो भएर डायलासिससँग डराउनै पर्दैन। समस्या त केमा छैन र स्कुटर चढ्ने मान्छेहरू पनि एक्सिडेन्ट भएर मरि नै रहनु भएको छ। गाडीमा हिँड्छौँ, गाडीहरू पनि पल्टेकै छन्, जहाज क्र्यास हुन्छन्, भुइँचालो आएर घरमै पनि मान्छे मरेको छ, धरहरा हेर्दा पनि मरेको छ। डर भन्ने चिज त अब केसँग मात्रै मान्ने, रोग त लागेकै हो। मृगौला नभइकन शरीरै रहँदैन। एउटा कन्फरेन्समा म अस्ट्रेलिया पुगेको थिएँ, त्यहाँ जापानबाट एकजना डायलिसिस नर्स आउनुभएको थियो आफ्नो एउटा पेपर प्रेजेन्ट गर्नलाई। उहाँले भन्नुहुन्थ्यो हामी कहाँ चाहिँ 48 वर्षसम्म बिरामी डायलिसिसमा बाँचेको रेकर्ड छ। त्यो मेडिकल साइन्सको चमत्कार होइन, हामीले त्यसलाई चाहिँ डिस्क्रेडिट गरिरहेछौँ। लिभरको भन्नुहोस्, मुटुको भन्नुहोस्, ब्रेनको दिमागकै भन्नुहोस्, फोक्सोको भन्नुहोस्, पूर्ण रूपमा ड्यामेज भएको अवस्था भयो भने हामीसँग धेरै विकल्पै छैन। त्यस्ता बिरामीहरूले हल्लाखल्ला गरेर पैसा उठाएर पनि उहाँहरूको ज्यान बाँच्दैन। त्यो भएर घर जानुहुन्छ या अस्पतालमा सुटुक्क मर्नुहुन्छ। तर मृगौलाको बिरामीहरूको बाँच्ने आशा भएको हुँदाखेरि धेरै हल्ला भएको हो। 10 वर्ष अगाडिको कुरा गर्नुहुन्छ, म मृगौला विभागमा काम गर्दाखेरि नेपालमा जम्मा 2-3 वटा अस्पतालमा डायलासिस हुन्थ्यो। आज देशभरि मेचीदेखि लगभग महाकाली नभनौँ सेती अञ्चलसम्म डायलासिस फैलिएको छ। बागलुङमा डायलासिस हुन्छ, धनगढीमा, सुर्खेतमा, नेपालगञ्जमा, बुटवलमा, दाङमा, अब जनकपुरमा, राजविराजमा, विराटनगरमा, झापामा, काठमाडौँमा, पोखरामा, दमौलीमा, रामेछाप, मन्थलीमा डायलासिस हुन्छ। यो भनेको चमत्कार हो, यो क्रान्ति हो। डायलासिसले मान्छेहरूलाई गइसकेको जीवन 10 वर्ष, 15 वर्ष, 20 वर्ष लम्ब्याइदिएको छ। त्यो चान्चुने कुरा होइन। डायलासिस भनेको रगतलाई प्युरिफाई गर्ने या रगतलाई स्वच्छ राख्ने, सफा बनाउने विधि हो। यो चाहिँ फिल्टर गरिन्छ रगतलाई, नचाहिने तत्त्वहरूलाई बाहिर फालिन्छ, चाहिने तत्त्वहरूलाई औषधिको माध्यमबाट फेरि शरीरमा सोसेर पठाइन्छ। डायलिसिसले फाइदा भन्दा पनि ज्यान जोगाएर राख्छ कि मृगौलाले गर्न नसकेको केही कामहरू डायलिसिसको माध्यमबाट पूर्ति हुन्छन्। तर अब मान्छेले बनाएको मेसिन, भगवान्ले बनाएको मृगौला काम एउटै हुँदैन होइन। त्यस कारणले अब अनन्तकालसम्म बाँचिने भयो भन्ने पनि होइन। अब रगत कम हुन्छ मृगौला फेल भएपछि, डायलिसिसले रगत बढाउन सक्दैन कि हामीले बाहिरबाट रगत चढाउनु पर्ने हुन्छ या रगत बढाउने हर्मोन लिनुपर्ने हुन्छ। अर्को चाहिँ डायलिसिसले अब मृगौलाले गर्ने जुन यो भिटामिन डी को मेटाबोलिजम भन्छौँ हामी, त्यो काम गर्न सक्दैन। बिरामीहरूलाई हामीले भिटामिन डी कुनै न कुनै रूपमा बाहिरबाट दिनुपर्ने हुन्छ। डायलिसिसले किडनीले गर्ने अरू पूर्ण कामहरू गर्ने त होइन, तर जम्मा भएको शरीरमा पानी र जम्मा भएका विषादीहरूलाई चाहिँ फिल्टर गरेर फाल्ने काम चाहिँ गर्छ। डायलिसिसमा बसेका बिरामीहरूले ध्यान दिनुपर्ने दुई तीनवटा कुराहरू हुन्छ। उनीहरूले विशेष गरी आफ्नो खानपान र आनपानमै ध्यान दिनुपर्ने हो र खानपानमा चाहिँ विशेष गरेर चाहिँ पानीको मात्रा नियन्त्रण गर्नुपर्छ, किनभने पानी जति धेरै जम्मा भयो, डायलिसिसमा जति पानी झिक्नुपर्ने भयो, शरीरलाई त्यति गाह्रो हुन्छ। तर अब पानी नै नखाऊ भन्न पनि सकिँदैन। यस्ता बिरामीहरूले चाहिँ नुनको मात्रा चाहिँ कम गर्नुपर्छ। नुन कम भएपछि मुख सुक्खा कम हुन्छ, प्यास कम लाग्छ र शरीरले अटोमेटिकली चाहिँ पानीको मात्रा कम खोज्छ। र अर्को कुरा चाहिँ पोटासियम, रगतमा पोटासियम बढ्यो भने चाहिँ यसले मुटु बन्द गरिदिन्छ। पोटासियम नियन्त्रण गर्ने काम मृगौलाले गर्छ, तर पोटासियमको असर चाहिँ मुटुमा हुन्छ। त्यस कारणले कुनै पनि बिरामीले पोटासियम बढी भएको खानेकुराहरू खानुभयो भने त हस्पिटल पनि आउन भ्याइँदैन, बाटोमै ज्यान जाने, घरमै थाहा नपाई ज्यान जाने हुन्छ। अब हरियो सागसब्जीहरू भयो, केरा, अनार, मौसम, सुन्तला, जुनार, आँप जस्ता फलफुलहरूमा पोटासियम बढी हुन्छ, यस्ता फलफुलहरू खानु हुँदैन। हरियो सागपातलाई चाहिँ तातो पानीमा, उमालेको पानीमा 20 मिनट आधी घन्टा जति डुबाएर अनि पकाएर खानुपर्छ। ड्राई फ्रुट्सहरू, यो काजु भयो, पिस्ताहरू भयो, बदामहरू भयो, ओखरहरू भयो, यिनीहरूमा पनि पोटासियम बढी हुन्छ। त्यस कारणले पोटासियम बढी भएको खानेकुरा, झोल कुरा चाहिँ र बढी पानी भनौँ न, यी कुराहरूमा चाहिँ हाम्रो डायलिसिसको बिरामीहरूले चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ सबै उमेर समूहमा हुन्छ। अब मधुमेह र रक्तचापले असर गर्ने बिरामीहरू त प्राय अलिकति सिनियर सिटिजन, एल्डरली उमेरमा नै हुने हो होइन। तर चाहिँ यो ग्लोमेरुलर नेफ्राइटिस, मृगौलाबाट प्रोटिन फाल्ने रोगहरू भयो, पत्थरको कारणले भयो, सिस्टको कारणले भयो, यसरी बिग्रिने मृगौलाहरू त यङ मान्छेहरू जो चाहिँ आर्थिक रूपमा कमाइ गरेर परिवारको भार धान्ने उमेरकै व्यक्तिहरूमा धेरै देखिएको छ। अब भगवान्लाई धन्यवाद भन्नुपर्छ कि मानव शरीरमा दुईटा मृगौला, मान्छेको शरीरलाई एउटा मात्र मृगौला भयो भने पनि पूर्ण रूपमा सामान्य आयु बाँच्नको लागि काफी हुन्छ। कतिपय व्यक्तिहरूको त जन्मजातै एउटा मात्र मृगौला हुन्छ, 10% व्यक्तिहरूको। तर स्वस्थ जिउँदो व्यक्तिसँग दुईटा मृगौला हुँदाखेरि एउटा मृगौला आफ्नो माया गर्ने मान्छेको, आफूले आफ्नो परिवारमा नाता पर्ने व्यक्तिको यदि मृगौलाहरू फेल भएर डायलिसिस गराइरहनु पर्ने भएको छ या जीवन धान्न गाह्रो भएको छ भने मृगौला प्रत्यारोपण पनि गर्न सकिन्छ।
अब विदेशतिर भनौँ, नेपालमै पनि कानुन आइसक्यो, यो ब्रेन डेथ, मस्तिष्क मृत्यु भएर अब बाँच्ने आशा नभएका व्यक्तिबाट पनि मिर्गौला झिकेर प्रत्यारोपण गर्न सकिन्छ। त्यसकारणले यो मिर्गौला प्रत्यारोपण चाहिँ दीर्घकालीन रूपमा फिर्ता नआउने गरेर मिर्गौला बिग्रेको बिरामीहरूको लागि नयाँ जीवन हो, पुनर्जन्म हो। त्यसले चाहिँ पहिलाको मृगौलाले गरेका सम्पूर्ण कार्यहरू गर्ने हुन्छ। बिरामी स्वस्थ भएर एउटा नर्मल लाइफ बाँच्नको लागि डायलाइसिस भन्दा चाहिँ मिर्गौला प्रत्यारोपण धेरै गुणा उत्तम विकल्प हो। मिर्गौला लिनको लागि सामान्य रूपमा केही पनि मिल्नु पर्दैन, जो व्यक्तिले पनि जसलाई पनि दिन मिल्छ। पहिला पहिला हामी अब रगत ग्रुप मिल्नुपर्ने भन्थ्यौँ, आजकल त ग्रुप नमिले पनि प्रत्यारोपण गर्न मिल्छ। भविष्यमा किडनी बिग्रिने रिस्क कति हुन्छ त्यो हेर्नको लागि हो। नेपालको कानुनमा चाहिँ अब नाता चाहिँ मिल्नु पर्यो, आफ्नै तोकिएको नाताभन्दा बाहिरको पाइएन। एचएलए म्याच हो मेन गर्ने भनेको। एचएलए भनेको 6वटा शरीरको जिनहरू टेस्ट गरिन्छ, त्यो कसलाई बढी म्याच हुन्छ। अब उमेर समूहको पनि कुराहरू छ, अब लैङ्गिक म्याचहरू भयो, अब सानो बच्चाको किडनी ठुलो मान्छेलाई हाल्नु खासै त्यति उपयुक्त हुँदैन हैन। तर पनि सामान्य रूपमा चाहिँ त्यस्ता चिजहरूले प्रत्यारोपणमा फरक चाहिँ पार्दैनन्। अब आजकलको प्रविधि, हामीसँग उपचार क्षमता, वैज्ञानिक विकासले गर्दाखेरि चाहिँ जस्तो अवस्थामा पनि मिर्गौला प्रत्यारोपण हुन सक्ने माहौल बनिसकेको छ। अब एक एक व्यक्तिको लागि ती सबै चिजहरू लागू नहुन सक्छ, तर पनि अब सामान्य रूपमा बुझ्दा त हरेक स्वस्थ व्यक्तिको मिर्गौला बिरामीमा प्रत्यारोपण गर्न सकिन्छ। 10 गुणा, 15 गुणा, 20 गुणा राम्रो चाहिँ प्रत्यारोपण नै। बिरामीले आफ्नो औषधि, लाइफस्टाइलमा कतिको ध्यान दिनुभयो, किनभने नियमित औषधि, इम्युनोसप्रेसिभ औषधि खानुपर्छ। एचएलए म्याच कति प्रतिशत भयो, त्यसले चाहिँ मिर्गौला कति समयसम्म टिक्छ त्यसमा भर पर्छ। र प्राइमरी रोग के हो, कुन रोगले पहिलाको मिर्गौला बिगार्यो त, केही रोगहरू त प्रत्यारोपणपछि तुरुन्तै फर्किहाल्ने रोगहरू पनि छन्, त्यो भयो भने त त्यो मिर्गौला भोलिपल्टै जान्छ हैन। अर्को चाहिँ अब शरीरको रिजेक्सन, इम्युन एक्टिभिटी कति छ, औषधिले कति काम गर्यो, यी सबै चिजहरू, अब इन्फेक्सन, सङ्क्रमणहरूले कतिको एट्याक गरे हैन, यी सबै कुराहरूले निर्णय गर्छ। तर अब राम्रो मिर्गौला, नियमित औषधि, अहिलेको अवस्थामा हेऱ्यो भने त मृगौलाहरूले 20, 25, 30, 35 वर्ष काम गरेका पनि मेरो बिरामीहरू नेपालमै पनि हुनुहुन्छ, नर्मल जीवन बिताइरहनु भएको छ। तर त्यो पनि अब कसैको भाग्य नै भन्छु म चाहिँ, उतिखेरै मिर्गौला निकालेरै फाल्नु परेको पनि बिरामीहरू हुनुहुन्छ हैन। तर सामान्य अवस्थामा चाहिँ हामीले 90% मृगौलाहरू एक वर्ष र 10 वर्षसम्म पुग्दा चाहिँ 60% मृगौलाहरूले चाहिँ प्रत्यारोपणपछि काम गरिराखेका हुन्छन् भन्छौँ। त्यसकारण बिग्रिने पनि चरणहरू हुन्छन् क्या। अब क्रियाटिनिन 1.3बाट 1.4 भयो या 1.5 भयो भन्दैमा लौ सकिसक्यो भन्ने हुँदैन। डायलिसिसमै गइसक्नुपर्ने या अर्को प्रत्यारोपण गर्नुपर्ने भनेको त 5 वर्ष, 10 वर्ष, 15 वर्ष त मिर्गौला बिग्रिनै थालेपछि पनि लम्ब्याउन सकिन्छ। त्यसका विभिन्न पाटोहरू हुन्छ। नर्मल हुनको लागि प्रत्यारोपण गर्ने हो, नत्र त डायलिसिस गरेर बसे भइहाल्थ्यो। त्यही भएर प्रत्यारोपण गरेको मान्छेले जुन लेभलको दौडधुप, जुन लेभलको काम, सम्पूर्ण चिज गर्न मिल्छ, गर्न सक्ने हो। तर समय मिलाएर आफ्नो समयमा औषधि खानु पर्यो हैन, र त्यो दौडधुपले मिर्गौला बिगार्ने भन्ने हुँदैन। मेरो त एकजना बिरामी हुनुहुन्छ, अहिले पनि उहाँ एक्टिभली हिमालय चढिरहनु भएको छ, क्लाइम्बर हो उहाँ। उहाँ त्यहाँभन्दा ठुलो दौडधुप के हुन्छ होइन। माउन्टेन त्यही क्लाइम्ब गर्दाखेरि उहाँको मिर्गौला त्यति बेला बिग्रिएछ भनेर अस्ट्रियामा थाहा भएको। अस्ट्रियामा नै उहाँले एउटा ब्रेन डेथ किडनीबाट उहाँले चाहिँ प्रत्यारोपण गर्नुभएको। अहिले नेपाल संसारभरि उहाँ घुमिरहनुहुन्छ, म कहाँ 6-6 महिनामा पस्नुहुन्छ। उहाँ अहिले पनि एक्टिभली हिमालय चढ्नुहुन्छ। अब एकजना बिरामी हामीले 5-7 वर्ष अगाडि न्युजमा पढेको थियौँ, क्रोएसिया भन्ने देशको राष्ट्रिय फुटबल टिमको प्लेयर, वर्ल्ड कपमा खेल्ने प्लेयर मिर्गौला प्रत्यारोपित हुनुहुन्थ्यो। हामीले नेपालमा पनि मिर्गौला प्रत्यारोपण गेम्सहरू अर्गनाइज गर्छौँ, हरेक वर्ष प्रत्यारोपितहरूको खेलकुदहरू हुन्छ, संसारभरि नै यो हुन्छ। मिर्गौला प्रत्यारोपण भनेको नर्मल, पूर्ण रूपमा स्वच्छ नर्मल हुने अवस्था हो। समस्या भनेका त नर्मल मान्छेकै पनि आइहाल्छ नि, त्यो प्रत्यारोपणसँग जोडेर त्यसलाई हेर्नु नै पर्दैन। मिर्गौला हाम्रो शरीरलाई नभई नहुने अङ्ग हुन्। मृगौलालाई माया गरौँ। मृगौलाको बारेमा चाहिँ तपाईँहरूले थाहा पाउने या बुझ्ने बेलासम्ममा ढिला भइसकेको हुन्छ। त्यस कारणले हरेक वर्ष एकचोटि डाक्टर कहाँ पुगेर पिसाबको एउटा परीक्षण गरौँ, प्रोटिन या ब्लड पिसाबमा छ कि छैन हेरौँ, रगतमा क्रियाटिनिनको मात्रा कति छ त्यो परीक्षण गरौँ र एकचोटि आफ्नो अल्ट्रासाउन्ड भिडियो एक्सरे गरेर हेरौँ, कमसेकम शरीरमा दुईटा मिर्गौला हुनुपर्ने ठाउँमा र बिना सिस्टहरू, पानीको फोका या ट्युमरहरू या पत्थरहरू नभएका मिर्गौला छन् कि छैनन्। आफ्नो तौल नियन्त्रणमा राखौँ, मधुमेह, उच्च रक्तचाप छ भने डाक्टरको सल्लाह अनुसार नियमित औषधि खाउँ। तर चाहिँ धेरै पिर, अनावश्यक तनाव पनि नलिउँ। कतिजना मान्छेहरू लौ मेरो त किडनी बिग्रियो भनेर पिर गरेर हैन, अनावश्यक पिर गरेर जिन्दगी नै झन् बर्बाद बनाइराख्नु भएको हुन्छ। सबैको त्यस्तो हुने होइन।